फुल रोप्ने मान्छेहरूलाई खोजी खोजी माया गरौँ, काँडाले घोच्ने मान्छेहरूबाट टाढा बसौँ। हामीलाई कति घोच्ने? हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एक अर्काको होइन, एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो। हाम्रो दुश्मन त साझा छ, हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, साझा दुश्मन हो त्यो, हर एक नेपालीको दुश्मन हो। हाम्रो लडाइँ त्यो दुश्मनसँग हो, एक अर्कासँग होइन। तपाईँ र म लड्ने होइन, हामी सबै मिलेर व्यथिति विरुद्ध लड्ने हो, भ्रष्टाचारका विरुद्ध लड्ने हो। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थामथुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मट्टी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन। मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। कानुनले भनेको छ। यही अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्। संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन, कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात जाति धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य हो। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन, कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सद्भाव खलबल्याउने कुरा, एकअर्काको बीचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन, किनकि हामी एकअर्कामा लड्न भिड्नका लागि आएका होइनौँ, हामीले मिलेर व्यथिति विरुद्ध लड्नुपर्नेछ। बल्ल त हामी एउटा ठाउँमा आइपुगेका छौँ, हामी मतपत्रका माध्यमबाट व्यथितिहरूको अन्त्य गर्नका लागि आइपुगेका छौँ। एकदमै सामान्य कुरा छ। अब मैले अहिले भनेको यही कुरा तपाईँहरू सामु मैले प्रस्तुत गरेँ, यही कुरालाई बङ्ग्याएर टिङ्ग्याएर आफ्नो स्वाद अनुसार पस्कने मान्छेहरूदेखि सावधान। तिनले समाजमा द्वन्द्व चाहेका छन्। लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मान्छेहरू लागेका छैनन् र तिनलाई मलजल हुने काम हामी कसैले पनि नगरौँ। सकिन्छ सद्भाव बाँडौँ, सकिँदैन भने सद्भाव बिथोलिने, एकअर्काबीच वैमनस्यता कायम हुने त्यस्ता कार्यहरू सबैले रोक्नुपर्ने हुन्छ। संवेदनशील बेला हो यो। जब संवेदनशील विषय हुन्छन्, जब संवेदनशील कुराहरू आउँछन्, त्यसमा अभिव्यक्ति दिँदा, क्रियाकलापहरू गर्दा हामी अत्यन्त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसैले कानुनले नगर्नु भनेका चिजहरू गर्न पाइँदैन, एकदमै सामान्य कुरा हो यो। र जो कोहीले नियतवश गरेर सद्भाव बिथोल्न खोजेको छ, उसले जानाजान तपाईँ हामीलाई लडाउन खोजेको छ, त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ। हामी लड्ने होइन, एकअर्कासँग लड्ने होइन। त्यस्ता व्यथिति, विसङ्गति र त्यस्ता लुकेर तपाईँले र मलाई लडाउन खोज्ने मान्छेहरूसँग लड्ने हो। अब मन लागेको हेडलाइन राखेर प्रचार गर्नुहोस्, मन लागेको शीर्षक लेखेर यसलाई फाइदा लिनुहोस्, बेफाइदा लिनुहोस्, तपाईँको इच्छा।